दाङको राप्ती गाउँपालिकामा वैकल्पिक ऊर्जा योजना तर्जुमा कार्यक्रम बिहिबार सफलतापूर्वक सम्पन्न भएको छ। उक्त कार्यक्रम ललितपुर स्थित मल्टिस्कोप सेक्सन प्राइभेट लिमिटेडको आयोजनामा तथा राप्ती गाउँपालिकाको समन्वयमा सम्पन्न भएको हो। कार्यक्रमको उद्देश्य गाउँपालिकामा वैकल्पिक ऊर्जाको प्रवर्धन तथा प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नु रहेको थियो। यस कार्यक्रमले गाउँपालिकाको ऊर्जा रणनीति तथा दिगो विकास लक्ष्य प्राप्तिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। दाङको राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटिया स्थित पशुवृद्ध आश्रम तथा गौशाला सुधार हुँदै गए पनि चौपायालाई आहाराको अभाव हुन थालेको छ। कालिका सामुदायिक वन उपभोक्ता समूहद्वारा सञ्चालित पशुवृद्ध आश्रम तथा गौशाला व्यवस्थित हुँदै गए पनि गाई गोरुलाई आहाराको अभाव हुन थालेको हो। गौशालामा अहिले 92 बढी गाई गोरु तथा बाछाबाछी रहेका छन्। चौपायाको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। एक वर्षलाई पुग्छ भनेको पराल 6 महिनामै सकियो। अझै समय धेरै छ। पराल कतै पाइँदैन। पाइएको ठाउँमा पनि महँगो छ। खरिद गर्नका लागि समूहसँग पैसा छैन। अब गहुँको भुसको जोहोमा जुटेका छौ, उहाँले भन्नुभयो। आहारा नहुँदा गाई गोरु समेत दुब्लाउँदै जान थालेको समूहका अध्यक्ष जोहरमान मियाले बताउनुभयो। यस्तै गौशालामा गाई गोरुलाई घाम र पानीबाट बचाउन गोठ छैन। त्यस्तै गौशालामा 3 जना गौरक्षक आवश्यक रहे पनि अहिले 1 जना गौरक्षकको भरमा सो गौशालाको हेरचाह भइरहेको अध्यक्ष मियाले बताए। हाल सो गोठ बनाउन सामुदायिक वनको आन्तरिक कोषबाट 2 लाख, भ्रिकुटी महिला विकास बचत तथा ऋण सहकारीबाट 50,000 र महायज्ञबाट 80,000 केही रकम प्रदेश सरकारबाट प्राप्त भए पनि बजेट अभावले काम रोकिएको अध्यक्ष मियाले बताउनुभयो। कुल 7 लाखमा सो गोठ निर्माण हुने एस्टिमेट तयार भएको छ। दाङमा यस वर्ष गहुँ उत्पादन घट्ने अनुमान गरिएको छ। गहुँ खेती हुने क्षेत्रफल घटेकाले गहुँ उत्पादन घट्ने अनुमान गरिएको हो। कृषि ज्ञान केन्द्र दाङले दिएको तथ्याङ्क अनुसार जिल्लामा प्रत्येक वर्ष गहुँ खेती हुने क्षेत्रफल घट्दै गएको देखिएको छ। क्षेत्रफल घटेकाले उत्पादन पनि घट्ने अनुमान गरिएको हो। गत वर्षको तुलनामा यस वर्ष करिब 100 हेक्टर क्षेत्रफल घटेको कृषि ज्ञान केन्द्र दाङका सूचना अधिकारी तथा कृषि अर्थविज्ञ पृथ्वीराज लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष 11,430 हेक्टर क्षेत्रफलमा गहुँ खेती गरिएको छ। गत वर्ष भने 11,530 हेक्टरमा गहुँ खेती गरिएको थियो। उक्त क्षेत्रफलमा गरिएको गहुँ खेतीबाट 35,731 मेट्रिक टन उत्पादन भएको थियो। यसै गरी आर्थिक वर्ष 2078-079मा 12,235 हेक्टर क्षेत्रफलमा गरिएको गहुँ खेतीबाट 39,215 मेट्रिक टन उत्पादन भएको थियो। तोरी गहुँभन्दा छिटो र केही सहज हुने बाली भएकाले धेरै आम्दानी गर्ने उद्देश्यले गहुँ लगाउन छोडेर तोरी लगाउन थालेपछि गहुँ खेती गर्ने क्षेत्रफल घटेको उहाँको भनाइ छ। तोरी काटेर फेरि चैते मकै लगाउने र मकैपछि फेरि वर्षे धान लगाउने भएकाले किसानहरू गहुँभन्दा तोरीमा आकर्षित भएका हुन्। गहुँ लगाएपछि वर्षामा धान लगाउन ढिलाइ हुने भन्दै किसानहरू गहुँ लगाउन छोडेर तोरी लगाउन थालेका हुन्। बाँकेको नरैनापुर गाउँपालिका वडा नं 4 जयरामपूर्वका आगलागी प्रभावित परिवारहरूलाई नेपाल रेडक्रस सोसाइटीद्वारा गैरखाद्य राहत सामग्री वितरण गरिएको छ। उक्त आगलागीबाट 17 घर परिवार प्रभावित भएका थिए। ती परिवारलाई नेपाल रेडक्रस सोसाइटी गंगापुर उपशाखाको अगुवाईमा राहत वितरण गरिएको हो। वितरण गरिएको सामग्रीहरूमा त्रिपाल, भाँडाबर्तन र लत्ता कपडा रहेको छ। वितरण कार्यक्रममा नरैनापुर गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष, सुरक्षा निकाय र नेरेसो गंगापुर उपशाखाका पदाधिकारी तथा सदस्यहरूको सहभागिता रहेको थियो। लुम्बिनी प्रदेशका माननीय स्वास्थ्यमन्त्री खेम बहादुर सारूले पाल्पा अस्पतालको भवन शिलान्यास तथा 113औं वार्षिकोत्सव समारोहको उद्घाटन गर्नुभएको छ। मन्त्री सारूले आकस्मिक सेवा र अपरेसन सेवा प्रदान गर्नको लागि भवन निर्माण गर्न 50 लाख रुपैयाँ बजेट विनियोजन गर्नुभएको थियो। भवन निर्माण भएपछि अस्पतालले सेवा प्रवाह गर्न सहज हुनेछ। नेपाल विद्युत प्राधिकरणको लमहीमा रहेको ग्रिड सब स्टेशनमा आगलागी भएको छ।
तारहरू नजिक रहेको क्षेत्रबाट आलागी सुरु भएको विद्युत आपूर्ति बन्द गरेर नियन्त्रणमा लिने काम भइरहेको वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक प्रकाश भूषालले बताए। एक्कासी आगो लागेको देखियो। प्रहरी र स्थानीय बासिन्दाको प्रयासबाट आगो नियन्त्रणमा लिने काम भइरहेको छ। उनले भने, अहिलेसम्म विद्युत ग्रिडमा क्षति भएको छैन। आगो निभाउन घोराहीबाट दमकल आउन थालेको छ। लमही र गढवामा भएको दमकल बिग्रिएकाले घोराही उपमहानगरपालिकाको दमकल मगाउनु परेको जनाइएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्स छापिएको सूचना एसएमएसबाट प्राप्त भएपछि मात्र कार्यालयमा लिन आउन भनेको छ। कार्यालयले बिहिबार सूचना प्रकाशित गर्दै लाइसेन्स छापिएपछि विभागको वेबसाइट हेलो यातायात व्यवस्था विभाग नामक फेसबुकमा प्रकाशित हुने र मोबाइलमा सन्देश पठाइने गरेको उल्लेख गरेको छ। यी माध्यमबाट सूचना तथा जानकारी लिएर मात्र सम्बन्धित यातायात कार्यालय पुग्न विभागले सूचित गरेको छ। अहिले लाइसेन्स अनुमति पत्र जारी गर्ने, नवीकरण तथा रद्द गर्ने अधिकार प्रदेश कार्यालयसँग छ। तर लाइसेन्स छपाईको काम भने अहिले पनि यातायात व्यवस्था विभागले नै गर्दै आइरहेको छ। लाइसेन्स छपाईको सूची लामो भएको र समयमै छाप्न नसकेको भन्दै सरकारको आलोचना हुँदै आएको छ। छपाईको काम छिटो सम्पन्न गर्न विभाग सचेत र गम्भीर रहेको समेत उल्लेख गरेको छ। विभागका अनुसार प्रदेश सरकार मातहत कार्यालयबाट लाइसेन्सको परीक्षा सञ्चालन भएपछि सम्बन्धित परीक्षार्थीले परीक्षा उत्तीर्ण गरेपछि त्यसको विवरण नागरिक एप तथा विभागको वेबसाइटमा देखिने गरी प्रणालीमा आबद्धता समेत हुने गरेको छ। नेपालगञ्ज 5 गणेशमान चोक नजिकबाट चोरी भएको बे 12 प 3061 नम्बरको मोटरसाइकल चोरीमा संलग्न नेपालगञ्ज 16 बस्ने वर्ष 20 को अमर ढापालीलाई मोटरसाइकल सहित प्रहरीले पक्राउ गरेको छ। यसैगरी नेपालगञ्ज 17 नबाजीगाउँ नजिकबाट चोरी भएको ने 1 3070 नम्बरको ई रिक्सा चोरीमा संलग्न जानकी गाउँपालिका 1 बस्ने वर्ष 21 को ओम प्रकाश जरवटलाई ई रिक्सासहित प्रहरीले पक्राउ गरेको छ। तीनैजनालाई पक्राउ गरी थप अनुसन्धान एवं कारवाही प्रक्रिया भइरहेको प्रहरीले जनाएको छ।